व्यापार सुक्नुमा चाहिँ यो ओपन बोर्डरको चाहिँ एकदम ठुलो हात छ। अब यसरी ओपन बोर्डर भइसकेपछि नेपालीहरू आएर सबै सामान त यहीँ इन्डियाबाट किन्छन्, जुत्तादेखि लिएर चिनी, चियापत्ती, अगडम बगडम सबै यहाँबाट किने क्या साथी। अब यहाँबाट किनिसकेपछि त नेपालको
अब यहाँ 200-400 रुपियाँ त सस्तै पर्छ कपडै किन्दाखेरि पनि होइन, चिनीहरू अब खाद्यान्नको कुरा किन्दाखेरि पनि अलिक केही मात्रामा सस्तो नै परिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ नि यहाँको व्यापार चाहिँ बढ्यो, तर कहाँको चाहिँ घट्यो भन्दाखेरि हाम्रो उतापट्टि नेपालपट्टिको चाहिँ घट्यो क्या।
हाम्रो नेपालको, अब नेपालको अर्थतन्त्र सबै डुब्यो होइन।
यहाँको चाहिँ अब सबै मान्छे नै यहाँ छ। अब यो भिडै हेर्दाखेरि नि हामीले बुझ्छौँ नि त, यो फेरि आजको मात्रै भिड होइन क्या, सधैँको भिडै के अरे क्या।
सब नेपाली हो साथी, सधैँको। यहाँ चाहिँ खोर्सानी किन्न पनि नेपालीहरू ओपन बोर्डर भइसकेपछि यहाँ आउँछन् क्या। अनि हाम्रो नेपालले उत्पादन गरेको सुक्यो, सुकिसकेपछि
त्यसले गर्दाखेरि उता नेपालपट्टिको व्यापार हुन सकेन। तिमीले नोटिस पनि गर्यो गरेन, उतापट्टि त्यति खासै पसलहरू पनि थिएन क्या।
ल थिएन। यहाँ हेर त पसलको भिड, यो जोगबनीमा यो भिड। अनि यसरी भिड भइसकेपछि त नेपालको त अर्थतन्त्र त कोल्याप्स।
यस्तो यो त्यसले गर्दाखेरि चाहिँ व्यापार चाहिँ हुन सकेन क्या।
नेपाल
मेन
नेपाल अलिक विकास हुन नसकेको पनि ओपन बोर्डरले हो कि होइन? है,
अनि अर्को भनेको ओपन बोर्डर अलिक छाडा पनि भयो क्या, यो
अलिक छाडा भयो।
अलिकति छाडा पनि भयो।
के छ तिमी के भन्छौ, यो ओपन बोर्डर राम्रो हो कि होइन?
अब यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ, आफ्नै देशको अर्थतन्त्र बढाउनु पर्ने हो होइन। अब मान्छे चाहिँ मेन कुरा भनेको चाहिँ नि सस्तोको खोजीमा चाहिँ आउँछन् क्या। सस्तो अब हुन त पनि अब हामी नेपालीहरूको त्यही त हो नि, जहाँ सस्तो त्यहीँ जाने हो होइन। त्यो सस्तोको कारणले पनि हो क्या मेन चाहिँ। तर त्यसले गर्दाखेरि असर चाहिँ हाम्रो देशलाई भएको छ क्या, व्यक्तिलाई फाइदा भए पनि अर्थतन्त्रलाई, त्यहाँको बजारलाई इफेक्ट गरेको छ नि त। त्यताको मान्छे चाहिँ हुन सकेनन्, यहाँको मान्छे चाहिँ अब व्यापार छ क्या यहाँ चाहिँ।
व्यापार गरेको गरे। त्यसै कारणले गर्दाखेरि नेपाललाई चाहिँ अलिकति ठुलो असर, ठुलो होइन धेरै नै हाम्रो नेपालको अर्थतन्त्र उठ्न नसकेको यो ओपन बोर्डर यस्तो यो छाडापनले गर्दा हो। यो छाडापन चाहिँ अहिले हटाउनुपर्छ है साथी, छाडापन चाहिँ अहिले हटाउ।
एकदम व्यवस्थित गर्नुपर्ने देखेँ मैले चाहिँ अलि धेरै अब मेन कुरा यसले गर्दाखेरि निम्त्याउने कुरा भनेको चाहिँ नि कस्तो भन्दाखेरि यसको के छ, यसले गर्दाखेरि क्राइम रेटहरू पनि बढ्ने देखेँ क्या मैले। अब जस्तै होइन केही गऱ्यो भने अब यहाँ भाग्यो भने अब को भागो के गर्यो केही पत्तै हुँदैन। जस्तै भनेको मेन चोरीको यहाँ सम्भावना बढी देखेँ मैले क्या।
चोरी अनि त्यहाँपछि अब यो के अरे नराम्रो लागु औषधहरू।
हो त्यो त्यसले गर्दाखेरि चाहिँ नि हो मेन अर्को भनेको लागु औषध। यो ठाउँमा लागु औषधको यति उ छ कि होइन, जहाँ पनि पाइन्छ कि जहाँ पनि पाइन्छ। लागु औषधको पनि एउटा यहाँनिर ठुलो अहिले पनि हामी त्यो ट्रेनमा त्यो ट्रेनको छेउछाउमा हामी बस्यौँ भने मात्रै हामीलाई तिनदेखि चारजना केटाहरू घेर्न आइसक्छन् क्या बेच्नलाई, त्यहाँ लुट्न पनि आएको हुनसक्छन्।
हो
त्यो एउटा अलिकति सचेत चाहिँ त्यहाँ धेरै रहनुपर्ने देखेँ मैले।
हो।